Okay, this is our third day. अनि आज चाहिँ खानासाना खाएर 1974 एडीको कन्सर्टमा जाँदैछौँ आज चाहिँ हामी। सो खाना आइसक्यो। हेजाङको कोरियामा चाहिँ जे होस् नेपालीहरूको स्वादमा मिल्ने एकदम मिठो, नेपालीहरूको नेपाली परिकारसँगको स्वादमा मिल्ने खाना चाहिँ यो हेजाङकुक। यसमा चाहिँ चट्ट बङ्गुरको हड्डीमा के के सागहरू राखेर यस्तो राम्रो टेस्ट बनाएको हुन्छ। सो मिठो पनि मिठो छ। अहिले चाहिँ 12:30 भयो, 2 बजीदेखि कन्सर्ट सुरु हुन्छ होला सायद। 2:30 बजे 3 बजीसम्म त्यहाँ पुग्यो भने पनि 3 बजीदेखि नै बिहानको कार्यक्रम सुरु हुन्छ होला सायद। बाहिर चाहिँ चिसो छ, हिउँ परिरहेछ अझै पनि। तर यो हामी बसेको ठाउँतिर हिउँ कम परेर रहेछ है केटा।
फारममा कस्तो खतरा गरेको थियो।
ओके, अहिले चाहिँ हामी एङदोङपो यकनिर छौँ। अनि यहाँबाट चाहिँ छङहाप उन्दोङजाङ यकमा जान्छौँ, त्यहाँ छ आज कन्सर्ट हुने चाहिँ। ओके, ट्रेन आइसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ छङहाप उन्दोङजाङ यकमा। र अहिले चाहिँ हामी छङहाप उन्दोङजाङ यकमा आइपुग्यो होइन। अब यहाँ नेपालीहरूको चहलपहल पनि धेरै देखिँदैछ। र अब यहाँदेखि चाहिँ 7 नम्बर गेटबाट निस्केपछि 10 मिनट जति हिँडेर जानुपर्ने रहेछ। 700 मिटर देखाइरहेको छ म्यापमा चाहिँ।
7 नम्बर यता।
सो 7 नम्बर गेट। अनि यहाँ चाहिँ जो फुटबल ग्राउन्ड, बेसबल ग्राउन्डहरू एकदम ठुल्ठुलो राम्रो राम्रो रहेछ क्या यहाँ चाहिँ। त्यही भएर नै उन्दोङजाङ भन्ने रहेछ यसको नाम। हामी आइपुग्यो ओलम्पिक स्टेडियम, गेम भएको ठाउँ हो। यहाँ यता यता होला। आजको वेदर चाहिँ एकदमै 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 चिसो छ होइन। हिउँ पनि मजाले परिरहेको छ हल्का हल्का। अहिले चाहिँ फाइनल्ली हामी कन्सर्ट हलमा आइपुग्यो। टिकट आइसक्यो हाम्रो 3जनाको लागि। सो अब चाहिँ भित्र छिरौँ, हेरौँ, एकछिन फोटो भिडियो खिचौँ। अहिले सुरु भएको छैन यहाँ चाहिँ, अहिले सुरु भएको छैन। चिसो अति नै चिसो छ यार। ओके, मान्छेहरूको चाहिँ यहाँ चलपल छ, आउने जाने सुरु भइरहेछ। अब एकैछिनमा चाहिँ हामी छिर्छौँ। के गर्ने हातमा हो? ओके, बाहिर आउनु नपाउने हो? नपाउने। ओके, ए केटा हान्यौ के अरे होइन? ल फाइनल्ली हामी भित्र छिर्यो। बाहिर चाहिँ एकदमै चिसो भएको भएर भित्र एकछिन बसौँ भन्ने भयो।
जति माया लाए
निस्टोरीले धोका दिएर गएको बेलामा यस्तो गीत सुन्ने हो र। ओके ओके, र कन्सर्ट सुरु भइसक्यो मान्छेहरू।
तपाईँ हाम्रो सेवाका लागि बाहिर स्टलमा रहेको हुँदा नेपाली परिकार।
मदन, कति एक्साइटेड छस् त नि?
एकदम खतरा एक्साइटेड।
कस्तो
रमाइलो हुन्छ यो लाइभ सो हेर्नलाई चाहिँ।
तैँले आज चाहिँ स्किन केयर कसरी गरिस्, यस्तो राम्रो देखियो क्या?
मान्छे राम्रो अनि हुन्छ।
यताको फेरि एकदम तैँले स्किन केयर कसरी गरिस्, मान्छे नै अँध्यारो देखियो कि अलि। अहिले चाहिँ हामी फाइनल्ली भित्र आएर बसिसक्यो होइन। अनि यहाँ कार्यक्रमहरू यो कोरियनहरूले चाहिँ सायद केही देखाउँछ होला, करातेको यो त्यो खालको तयारीहरू गरिरहेछ। हाम्रो ब्यान्ड आउने अहिलेसम्म आउने खालको त्यस्तो खालको केही तर्खर छैन।
ओभरअल सबै कुरा चाहिँ रमाइलो भयो यहाँ चाहिँ। अहिले चाहिँ हामी फर्किँदैछौँ, एकदम थाकियो, घाँटी पनि हल्का दुखे जस्तो भइरहेछ।